Them introduction to business, finance, public speaking, design thinking, and marketing.
तपाईँको एकदमै त्यो अब कमर्सियलाइज भइसकेको छ। तपाईँको अब अनलाइन अफलाइन जहाँ हेरे पनि यो व्यवसाय चाहिँ नि एकदमै तीव्र गतिमा बढ्दै गएको।
कसरी आफैले समाधान गर्न सकिन्छ अनि कसरी व्यवहारमा लागू गराएर म आफै कसरी।
नमस्कार दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी छौँ जिरा भवानी गाउँपालिका भित्रमा छौँ। हामीहरूलाई चाहिँ आयो सिङ्गापुरबाट केही विद्यार्थी साथीभाइहरू त्यहाँबाट यहाँ आउनुभएको छ स्कुलमा। उहाँहरू के को लागि आउनु भएको छ भनेर म उहाँ हाम्रो सर हुनुहुन्छ, सरसँग हामी जानकारी लिन गइरहेछौँ। सबभन्दा पहिला सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सुन्नमा आएको र हामी अहिले हेरिरहेका पनि छौँ, सिङ्गापुरका विद्यार्थी साथी भाइ बहिनीहरू चाहिँ उता खेल्दै हुनुहुन्छ अहिले। उहाँ चाहिँ के रहेको छ त्यो बारेमा अलि जानकारी गराइदिनु।
ओके, सबैभन्दा पहिला धन्यवाद, हजुरलाई स्वागत पनि छ। सो हाम्रो स्कुलमा चाहिँ नि अहिले सिङ्गापुरबाट 20 जना चाहिँ सिङ्गापुर म्यानेजमेन्ट युनिभर्सिटीको विद्यार्थीहरू हुनुहुन्छ, जुन चाहिँ नि हाम्रो स्कुलमा आएर चाहिँ नि यहाँको बच्चाहरूलाई, स्पेसली यो पब्लिक स्कुलको, गभर्मेन्ट स्कुलको चाहिँ नि बच्चाहरूलाई चाहिँ नि यो व्यवसायको बारेमा, उद्यमशीलताको बारेमा चाहिँ नि केही ज्ञानहरू बाँडौँ र प्र्याक्टिकल स्किल्सहरू पनि यही पढाउँदा पढाउँदै सँगसँगै दिउँ भन्ने हिसाबले चाहिँ आउनु भएको हो। उहाँले चाहिँ नि अब त्यसको लागि चाहिने सामग्रीहरूदेखि लिएर म्यानुअल्सहरू, बुक जे पनि चाहिन्छ त्यो पनि आफैले ल्याएर आउनु भएको। प्लस उहाँहरूले चाहिँ त्यो सिकाउँदाखेरि चाहिँ नि अब साँच्चैमै क्लासरुममा बस्दाखेरि सिक्दाखेरि नै त्यो काम पनि गर्नुपर्ने हुन्छ कि उहाँहरूले यो चाहिँ वर्कसप खालको हुन्छ। सो उहाँले जे पढ्नुहुन्छ त्यसलाई नै फेरि एप्लिकेसन गरेर त्यहीँनिर चाहिँ केही न केही बनाउनु पर्ने हुन्छ। सो यो 10 दिनको प्रोग्राम हो। 10 दिनमा चाहिँ तपाईँले 9 दिनसम्म क्लासेसहरू हुन्छ। जस्तै तपाईँको क्लास हुने भनेको बिजनेसको बारेमा, त्यसपछि मार्केटिङको बारेमा, फाइनेन्सको बारेमा, त्यसपछि पब्लिक स्पिकिङ र पिच प्रिपेरेसन हुन्छ, जसमा चाहिँ तपाईँले फाइनल डेमा चाहिँ पिच कम्पिटिसन हुन्छ। त्यहाँ चाहिँ नि तपाईँले हाम्रो स्टुडेन्टहरूले ग्रुप ग्रुपमा बस्नुहुन्छ र अहिले हाम्रो चाहिँ 16वटा ग्रुप थियो। सो 16वटा ग्रुपको बच्चाहरूले चाहिँ नि एउटा बिजनेस आइडिया ल्याएर जुन चाहिँ हाम्रो यो सेडुवा जिराभवानी गाउँपालिकामा चाहिँ गर्न सकिन्छ, साँच्चैमा यहाँ त्यो मिल्छ कि मिल्दैन गर्न र मिलेर त्यसबाट फाइदा कमाउन सकिन्छ सकिँदैन भन्ने तरिकाको सोच ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यो बिजनेस प्लान पुरै बनाएर कम्पिट गर्नुहुन्छ एकअर्कासँग र त्यसको चाहिँ विनर पनि हामीले हिजो अनाउन्स गरिसकेका छौँ। अब त्यो साँच्चीकैमा त्यो गर्न सकिन्छ, राम्रो हुन्छ भने चाहिँ त्यसलाई फर्दर पनि उहाँहरूले चाहिँ अब के कसरी हुन्छ सहयोग चाहिँ फेरि पनि पुर्याउनु हुनेछ भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ र उहाँको उद्देश्य पनि यही नै हो। Thank you.
जसरी तपाईँ जानकारी गराउनु भयो होइन कि उहाँले पढाइ सँगसँगै एउटा सिप पनि हुनु जरुरी छ भनेर उहाँले सिप पनि सिकाउनु त कस्तो किसिमको उहाँले चाहिँ सिप दिन यहाँ खोजिराख्नु भएको छ विद्यार्थी वर्गमा, त्यो अलि जानकारी गराइदिनु डिटेलमा।
ओके, जसरी अब अहिलेको वर्ल्ड हेरेको तपाईँको एकदमै त्यो अब कमर्सियलाइज भइसकेको छ। तपाईँको अब अनलाइन अफलाइन जहाँ हेरे पनि यो व्यवसाय चाहिँ नि एकदमै तीव्र गतिमा बढ्दै गएको छ। त्यो व्यवसाय भन्दा पनि अझै अहिले हेर्ने हो भने चाहिँ तपाईँको अब गत यो 10-15 वर्षदेखि चाहिँ उद्यमशीलतामा चाहिँ बढी मान्छेहरूको चाहिँ अलिकति चासोको विषय भएको र अलिकति गर्न चाहने युवाहरू चाहिँ त्यस्तो भएको छन्। सो यो बच्चाहरूलाई चाहिँ जुन 9-10मा पढ्ने बच्चाहरूलाई आजैदेखि त्यो उद्यमशीलता भनेको के हो, त्यसो तपाईँको बिजनेस भनेको के हो, त्यो बिजनेस व्यापार गर्दाखेरि चाहिँ नि कस्तो खालको आइडियाहरू ल्याउनुपर्छ, बिजनेस आइडिया कसरी ल्याउने, त्यस पछाडि अब अहिले सबैसँग पैसा आफूसँग हुँदैन। पहिला एउटा के थियो भन्दा हामीले ब्याङ्कबाट लोन लिनु पर्थ्यो। अब त्योभन्दा बाहेकका अरू पनि सोर्सहरू छन्, जसरी तपाईँको फन्डिङहरू आउँछ, अहिले इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू हुन्छ, त्यस्तोहरूलाई पनि कसरी चाहिँ हामीले ग्र्याब गर्ने भन्ने कुराहरू पनि यहाँ सिकाइन्छ। र त्यो सँगसँगै जस्तै मार्केटिङको कुरा, मार्केटिङ भनेको पहिला हामीले त्यो पोस्टर बनाउने, ब्यानर बनाउने मात्रै हुन्थ्यो भने अब त्योभन्दा बाहिर के भइरहेछ त, जस्तै उहाँहरूले अब सिङ्गापुरमा के भइरहेछ त, अरू अरू ठाउँमा के भइरहेछ, त्यस्तो खालको अनलाइनमा के छ, डिजिटल मार्केटिङ भनेको के हो, त्यस्तो खालको कुराहरू पनि उहाँले त्यो खालको कुराहरूलाई पनि समेटेर चाहिँ उहाँहरूले यहाँनिर चाहिँ डेलिभर गर्यो भने, प्लस एउटा नबिर्सिनु पर्ने कुरा बच्चाहरूलाई धेरै काम लाग्ने भनेको फाइनेन्सको पार्ट हो। जस्तै अब हाम्रो आफ्नो पर्सनल फाइनेन्सिङ, पर्सनल बजेटिङको कुराहरू पनि मिस गर्छौँ। त्यो कुरा आजैदेखि बच्चाले चाहिँ पैसा कसरी अब आम्दानी हुन्छ, त्यो आम्दानी गरेको पैसालाई कसरी सेभिङ गर्ने र फेरि इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुरा सिक्यो आजैदेखि भने पछि गएर उनीहरूले चाहिँ भविष्यमा त्यसको राम्रो चाहिँ काम लाउन सक्छन् भन्ने तरिकाको त्यस्तो खालको सिप चाहिँ उहाँहरूले दिन खोज्नु भएको छ।
दर्शकवृन्द, अहिले हामी त्यही स्कुलमा छौँ। उहाँहरू चाहिँ आउनु भएको छ हाम्रो सिङ्गापुरबाट उहाँहरू विद्यार्थी साथीभाइहरू नै आउनु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेछौँ। Good afternoon.
Afternoon.
Tell about yourself.
So I'm Ross. I'm the project leader for Project Gazab this year. Yeah.
And tell about what is your project.
At Gazab, we focus on imparting entrepreneurship skills into Nepali kids. So every year, we partner with T4N, Teach for Nepal. We visit different communities around Nepal and we impart them with the skills.
What you teach a student here?
So this year, we have taught them introduction to business, finance, Public speaking, design thinking, and marketing. So after we teach them all the skills that we know, at the end of the project, on the 10th day, we host a pitch competition where the kids, the teenagers, have a chance to share with us their business idea.
How many days goes to this project here in Nepal?
So we are here for 10 days. Each day is a different lesson plan, and the last day is the pitch competition.
Okay, thank you.
Thank you.
त्यस्तै उहाँ एउटा म्याम पनि हुनुहुन्छ, उहाँसँग नि हामी कुराकानी गर्न गइरहेछौँ। सर्वप्रथम वीरगञ्ज चर्चा न्युजमा स्वागत छ।
धन्यवाद।
यहाँ जुन उहाँहरूले सिङ्गापुरबाट आएर यहाँ विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण भनौँ न, पढाइ सँगसँगै चाहिँ प्रशिक्षण पनि दिइराख्नु भएको छ। यो कतिको इफेक्टिभ हुन्छ हाम्रो विद्यार्थीहरूको लागि पनि अनि आउने चाहिँ दिनमा हाम्रो समाजको लागि कति इफेक्टिभ हुन्छ?
विद्यार्थीहरूले चाहिँ अकाउन्ट र अर्थशास्त्र चाहिँ पढिरहेको हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यसलाई कसरी व्यवहारमा लागू गर्ने भन्ने कुरा चाहिँ स्कुलमा अलिकति सिकाउन नभ्याइएको र नसिकाइएको जस्तो देखिन्छ। त्यो कुरा चाहिँ यो 10 दिनमा चाहिँ स्टुडेन्टहरूले अलिकति बुझेको र त्यो कुराहरूलाई चाहिँ कसरी बिजनेसको हिसाबले हेर्न मिल्छ त, जबकि समस्या त देखिरहेको हुन्छ नि त स्टुडेन्टले, गाउँमै के छ कस्तो छ, त्यसलाई चाहिँ कसरी आफैले समाधान गर्न सकिन्छ अनि कसरी व्यवहारमा लागू गराएर म आफै कसरी बिजनेस सुरु गर्न सक्छु त भन्ने हिसाबले बच्चाहरूले हेर्न खोजेको भएर चाहिँ त्यो एकदमै फ्रुटफुल भयो मेरो लागि चाहिँ।
उहाँहरू प्रोजेक्ट लिएर आउनु भएको छ, त्यो चाहिँ के को मार्फत उहाँहरूले आउनु भएको छ?
यसको चाहिँ हिस्ट्री अलिकति टिच फर नेपालको फेलोसँग जोडिन्छ। पहिल्यै 3-4 वर्ष अगाडि चाहिँ एकजना फेलोले सुरु गरेको मुभमेन्ट हो यो। अनि त्यो चाहिँ पास हुँदै हुँदै गएको थियो। सिन्धुपाल्चोक जिल्लाबाट सुरु भएको, हामीले थाहा पाएअनुसार सिन्धुपाल्चोक जिल्लाबाट सुरु भएको। अनि उहाँ चाहिँ हामी जस्तै फेलो, अनि उहाँको स्कुलमा भइसकेपछि चाहिँ त्यो अर्को जिल्लामा या फेरि अर्को कुनै गाउँपालिकामा ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो। त्यो भएको हुँदाखेरि चाहिँ अनि यो प्रोजेक्ट चाहिँ एउटै स्कुलमा रन पनि हुँदैन, एउटै पालिकामा पनि रन हुँदैन। त्यो भएको भएर चाहिँ उताको साथीले चाहिँ हाम्रो एकजना फेलो हुनुहुन्छ गौरव सर, उहाँ मार्फत चाहिँ प्रोजेक्टको बारेमा प्रस्ताव राख्नुभयो। अनि गौरव सरले हामी लोकेश सर, म अनि प्रिन्सिपल सर बसेर गर्न सकिन्छ कि सकिँदैन त, पालिकामा के कस्तो हुन्छ यसको इम्प्याक्ट भन्ने हिसाबले कुरा गर्दा चाहिँ हेड सरले हुन्छ भन्नुभएको भएर चाहिँ उहाँहरू यसरी हाम्रो मार्फत, हेड सरको मार्फत चाहिँ आइपुग्नु भएको हो। अनि उहाँहरू एयरप्लेन टिकट गरेर आउनु भएको छ, काठमाडौँमा स्टे हुन्छ, त्यस पछाडि अहिले चाहिँ वीरगन्जबाट अप डाउन गरिरहनु भएको छ।
उहाँहरू प्रत्येक दिन चाहिँ वीरगन्जबाट यहाँ आउनुहुन्छ र प्रत्येक दिन जानुहुन्छ?
हजुर, हजुर।
अनि विशेष उहाँहरूको जुन सिङ्गापुरबाट हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू आएर यहाँ चाहिँ सिकाइरहेका छन्, पढाइरहेका पनि छन्, उहाँहरूको चाहिँ कति दिनसम्म हाम्रो नेपालमा कति दिनसम्म उहाँहरूको बस्ने चाहिँ उद्देश्य रहेको छ?
यतातिर 10 दिन, उहाँहरूको टोटल 15 दिन जति हुन्छ बसाइ चाहिँ नेपालमा।
नेपालमा?
हजुर।
हस्, धन्यवाद तपाईँलाई। आउँदो दिनमा पनि यस्ता यस्ता चाहिँ हाम्रो नेपालमै भनौँ, नेपालमै यदि विदेशी विद्यार्थीहरू पनि आएर यहाँ आफ्नो ओपिनियन्सहरू उहाँहरू सेयर गर्नुहुन्छ भने आउने दिनमा यहाँको विद्यार्थीहरूको लागि र आउने दिनमा यहाँहरूको समाजको लागि अवश्य नै राम्रो वातावरण बन्न सक्नेछ, त्यो मलाई नै लाग्यो। विशेष कुरा अब पछिको दिनमा हामी फेरि अपडेट तपाईँसँग गराउँछौँ। अहिलेको लागि धन्यवाद।